छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ यति धेरै पानी परेको छ, यति धेरै पानी परिरहेछ, बिहानदेखिको पानी परिरहेछ। हामीलाई चाहिँ सानो कामले गर्दाखेरि चाहिँ भाटभटेनी जानुपर्ने भएको छ होइन। अब कहिले पानी रुक्छ र भाटभटेनी जाने भनेर वेट गरेर बसिरहेको छौँ। म रेडी भइसकेको छु, फिफा पनि रेडी भइसकिसकेको छ। सिमसिम पानी परेको हुनाले चाहिँ एकछिन वेट गरौँ न त भनेर, फेरि भिज्यो भने बिरामी भइन्छ, चाडबाड आउँदैछ होइन। अनि त्यसैले अब रला रला जस्तो छ। अब चाहिँ हामी भाटभटेनीमा भेटौँला। भाटभटेनीमा म के किन्दैछु, के सपिङ गर्दैछु, के को लागि गर्दैछु भन्ने कुरा चाहिँ हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। ल गाइज, अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ तन्नाहरू किनेको छु। तपाईँहरू पनि यहाँ आएर किन्नु होला, यहाँ सस्तो दिनुहुन्छ यहाँ। ल गाइज, म चाहिँ सिटी रिक्सामा बसेको छु। हामीले चाहिँ यो यत्रो सामान किनेको छौँ यो। अनि मैले चाहिँ आज धेरै सपिङ गरेको छु होइन। यो चाहिँ के को लागि गरेको भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ बिस्तारो। अनि म चाहिँ भाटभटेनीबाट आइसकेको छु। मैले भाटभटेनीबाट चाहिँ के के ल्याएँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ मैले यो सिल पनि लिएर आएको छु होइन, किनभने चाहिँ चाडबाड आइरहेको छ, यो चाहिँ चाहिन्छ जस्तो लाग्यो मलाई। अनि त्यसपछि चाहिँ फिपाले चाहिँ यो भाँडा खै के गर्न लाऊ मलाई थाहा छैन होइन, यस्तो राम्रो भाँडा ल्याइसकेको छ। अनि अब खै के गर्नलाई हो, फिफालाई नै थाहा होला। अनि त्यसपछि चाहिँ मैले यो एउटा प्यान किनेको छु। यो चाहिँ नन स्टिकी प्यान रे बाल्ट्राको इन्डक्सन बेस हो होइन, इन्डक्सनमा पनि चल्छ। अनि यो चाहिँ चाहियो, अस्ति एक दिन ल्याएको थिएँ त्यो विनोद कम्पनीको होइन, तर त्यो चाहिँ कस्तो, के भन्छ, टाँसिने परेछ कि। अनि त्यही भएर चाहिँ फेरि यो हामीले चाहिँ आज किनेर लिएर आएको छौँ होइन। अब बिस्तारो सामान जोड्दैछौँ होइन, अब यस्तै यस्तै आफूलाई चाहिएको बेलामा यो अनि यो हामीले चाहिँ लिएर आयौँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो धुप पनि ल्याएको छु। कस्तो मिठो बास्ना आउने धुप छ होइन, नसुङ्नु भन्छ तर त्यही पनि टाढैबाट आइरहेको छ। अनि त्यसपछि चाहिँ मैले यो पिस्ताचु लिएर आएको छु। यो चाहिँ फिफालाई चाहिन्छ अरे होइन, कुकिङ गर्दाखेरि अब के केमा हाल्नु होला थाहा छैन होइन। अनि त्यसपछि मैले काजु पनि लिएर आएको छु अलिकति। यो काजु हाल्दाखेरि पनि एकदम टेस्टी हुन्छ चिकन। अनि त्यसपछि मैले के ल्याएको छु, प्राउन ल्याएको छु। अनि त्यसपछि यो के हो, पापड ल्याएको छु मैले। अनि धनियाँ ल्याएको छु होइन। यो धनियाँ चाहिँ एकदमै महँगो, यो त सुन बराबरको धनियाँ अहिले महँगो रहेछ। अब यो सबै सामान चाहिँ किन ल्याएको भन्ने कुरा चाहिँ हजुरहरूले बिस्तारो थाहा पाउनुहुन्छ। अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङहरू आउँछ होइन, त्यही भएर चाहिँ हजुरहरूले स्किप नगरिकन मलाई माया गरेर हेरिदिनु होला। ल र आज चाहिँ यो फ्री दिएको रहेछ कि। यो के हो भन्दाखेरि नि, यो चाहिँ जागेरी पाउडर अरे, यो चाहिँ सक्खरको धुलो होइन, जसले चाहिँ चिनी खानुहुन्न नि उहाँहरूले चाहिँ यो खानुहुन्छ, त्यही भएर सित्तैमा दिएको रहेछ सपिङ गर्दाखेरि। त्यही भएर मैले पनि टिङ्टा लिएर आएँ, फ्रीको माल कसले छोड्छ होइन, टिङ टिङ। र यो सपिङ गर्दा गर्दै हजुरहरूलाई चाहिँ एकदम गर्मी फिल भयो भने, हुन त भाटभटेनीमा एसी भइहाल्छ होइन, घरमा आउन्जेलसम्म त एकदमै गर्मी हुन्छ नि त। अनि त्यही भएर चाहिँ हजुरहरूले चाहिँ भाटभटेनीमा यो बेलाको चाहिँ लस्सी, यस्तो मिठो लस्सी पाउँदो रहेछ, मैले पनि आज लिएर आएको छु। यो लस्सीलाई चट्टसँग खोल्ने होइन, फ्रिजमा राखेको हुन्छ, चट्ट खाइदिने, फ्रेस एकदम टेस्टी छ, हजुरहरूले पनि खानुहोला। आज मेरो किचनमा चाहिँ के पाक्दैछ भने मैले चाहिँ यो बदाम फ्राई बनाउन लागेको छु होइन। अनि यो चाहिँ पहिला चाहिँ हामीलाई चाहिँ बदाम चाहिन्छ। अब चाहिँ हामीलाई चाहिँ यहाँ 1 चम्चा खुर्सानी, अनि चाट मसला 1 चम्चा, कर्नफ्लोर 2 चम्चा, अनि यो कालो जिरा के भन्छ, मुङ्ग्रेलो। अब हामीले चाहिँ यसमा राखिदिने, यो चाहिँ यसमा 2 चम्चा बेसन पनि हालिदिने।
चाहिँ एक चम्चा जिरा धनियाँको धुलो, अब यसमा अलिकति अदुवा लसुनको पेस्ट र नुन चाहिँ स्वाद अनुसार हाल्नुपर्ने हुन्छ। अब आफूलाई कति चाहिन्छ हैन, त्यही अनुसार। मैले चाहिँ यति नुन हाल्न गइरहेको छु। एक चम्चा हालेँ मैले। अब यसलाई मिक्स गरिदिउँ सबै। अब चाहिँ यसमा चाहिँ थोरै थोरै पानी हाल्दै मिक्स गर्नुपर्ने हुन्छ। बिस्तारो थप्दै थप्दै, फेरि गिलो भयो भने राम्रो हुँदैन, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ बिस्तारो अलिअलि पानी हाल्दै गर्दै गर्नुपर्ने हुन्छ। ल अब चाहिँ यो चाहिँ यतिको भयो। अब यसलाई चाहिँ तेल तताएर मजाले फ्राई गर्नुपर्ने हुन्छ। यो बदामको मसलाहरू चाहिँ हाम्रो रेडी भइसकेको छ। ल अब चाहिँ यसलाई चाहिँ एउटा कराईमा चाहिँ तेल तताउने अनि सानो पारेर यसलाई फ्राई गर्नुपर्ने हुन्छ। ल अब चाहिँ यो यतिको भइसकेको छ। यसलाई चाहिँ यतिको भएपछि निकालिदिने। फाइनली हाम्रो बदाम चाहिँ रेडी भइसकेको छ। यो चाहिँ स्न्याक्स हो। अब चाहिँ म चाहिँ होममेड नाचो बनाउँदैछु। मैले चाहिँ यो ग्लासको यति यति चाहिँ पानी हालेँ, एक चम्चा नुन हालेँ र थोरै एक चम्चा तेल हालिदिएको छु। यो मेरो फर्स्ट ट्राई हो, कस्तो हुन्छ थाहा छैन होइन। यसमा चाहिँ हजुरहरूलाई मिठो लाग्छ भने चाहिँ एक चम्चा ज्वानो पनि हाल्दै हुन्छ। अब चाहिँ यो पानीमा हामीले चामलको पिठो हालिदिने। अब यसलाई मिक्स गरिदिने। अब चाहिँ यो यतिको भइसकेपछि यसलाई चाहिँ ग्यास अफ गरिदिने र यसलाई चाहिँ छोपेर राखिदिने अब एकछिनसम्म, किनभने यो तातो हुन्छ। चाहिँ एउटा प्लेटमा मैले राखिसकेको छु। अब यसलाई बिस्तारो डल्ला बनाउँछु। यो चाहिँ एकदमै तातो छ, एकदम केयरफुल साथ गर्नुपर्छ यसलाई, नत्र भने डाम्ने सम्भावना हुन्छ। अब चाहिँ यो डो यतिको हुन्छ। यसलाई चाहिँ एकछिन आधी घन्टा जति चाहिँ छोपेर राखिदिने। नाचोको लागि चाहिँ मैले चाहिँ तेल बसालिसकेको छु। पछि यसलाई चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ। यसरी बेल्ने अनि यहाँ बिचबिचमा चाहिँ प्वाल पार्नुपर्छ, नत्र भने चाहिँ फुल्छ। मैले एउटा यहाँ प्वाल नपारिकन गरेको फुल्यो। एउटा प्यानमा चाहिँ अलिकति कस्तुरी लाल मिर्च र अनि त्यसपछि चाट मसला हाल्ने अनि यसमा फ्राई गरेर चाहिँ यसैमा खन्याइदिने, मिक्स गरिदिने। यहाँ चाहिँ रेडी हुँदैछ, यो पाक्छ अनि यसमा हालिदिने। ल अब चाहिँ यहाँ होममेड नाचो चाहिँ रेडी भइसकेको छ।
अब चाहिँ मलाई साह्रै थकाइ पनि लागेको छ। हाटबाट नि गएँ, अरू ठाउँतिर पनि गएँ कि यस्तो थकाइ लागिरहेको छ होइन। त्यही भएर चाहिँ आज मैले चाहिँ त्यस्तो खासै भिडियो बनाउन पाएको छुइनँ। अनि फेरि म चाहिँ एकदमै स्पेसल तयारीमा जुटेको छु होइन। अब यो स्पेसल तयारी चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ अर्को भ्लगमा हेर्न पाउनुहुन्छ। अब एकदम वेट गरेर बस्नु होला नेक्स्ट भिडियोमा। अनि यति भन्दै चाहिँ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye, see you next video.